कुसंस्कार र कुरीतिको गर्छौँ पर्दाफास, नराम्रो काम गरे हुन्छ छिट्टै सर्वनाश। किसान शिक्षक डाक्टरदेखि नेता मन्त्रीसम्म, मेहनतको फल सधैँ फल्छ लटरम्म। सानो बिरुवा कलिलैमा बाँच्नुहुन्न है, हाम्रो कुरा सुनेर हास्नु हुन्न है। काम गर्न कहिल्यै पनि साच्नुहुन्न है, हामीलाई देखेर हास्नु हुन्न है। अरूलाई पीडा दिई बाँच्नुहुन्न है, हाम्रो कुरा सुनेर हास्नु हुन्न है। ठुला ठुला आश देखाई ढाँट्नुहुन्न है, हामीलाई देखेर हास्नु हुन्न है।
घरमा फर्किने जसले फर्क, यतापट्टि बस, यतापट्टि जा, यहाँ बस, लाइन बस, लाइन यतापट्टि बस।
भयो त हो मितबाउ, कति कुटेको कुटै मात्रै गर्नुहुन्छ, मेरो त हड्डी छाले डोब्रिसक्यो है।
है तिमीहरू हामी काठमाडौँ आउने बित्तिकै चाहिँ किन काठमाडौँ आउनु? त्यो सुँगुरको पाठाले म पछ्याउँदै आएको जस्तो गरेर।
त्यही त भनेर फेरि त्यो सोनिका, त्यसलाई मितामा होइन, त्यो भनेको सोनिका भनेको मेलो है सम्धि।
अहिले हुन त काठमाडौँ पनि आइस, ठिकै छ। अब आएर त्यो पाना सोना निकाल लेबनसँग गफ मात्रै गरिस् कि अरू पनि गरिस्? खेचा खेचीको कुरो होइन नि, मेरो 37 नम्बरको कान्छी बुढी हो नि।
ए सम्धि पनि कति किचकिच गर्छ यार, छोरा मान्छे आयो घुम त सकेको नि, अब कलाला हुन्छ त होइन मिछोला?
हो, मेरो मितबाउ त कति मजाको, संसारमा मेरो मितबाउ जस्तो मान्छे त भेट्न गाह्रो हुन्छ होला।
मिछोलाले कति माया गर्छ, आम्मा आम्मा आम्मा, मेला मिछोला पो त, मेला मिछोला। के तले गर्छ अनि मिछोला घरमा त पैसा सैसा केही थिएन त, के का पैसाले आइस नि?
अब त्यही त हो नि मितबाउ, त्यो हाम्रो घरमा भएको कालो सेतो खैरो कलरको गर्ने मासुहरू थियो नि, त्यही बेचेर आएको काठमाडौँ हामी है।
ठिक गरिस् केटा, ठिक गरिस्।
के भनिसले के त फेरि मन
अब हाम्रो घरमा भएको त्यो तिनवटा माउ बाख्रा थियो नि, त्यो बेचेर 1500 भएको थियो, त्यही पैसाले आएको, अहिले त त्यो पनि सक्यो।
भला भएका बाख्रा सबै बेचेर मरेछ।
मितबाउ अब नरुनु, अबदेखि म कहिले पनि बाख्रा बेच्दिनँ।
अब त भए बेच्छस् त, भला भएका बेचेर सकिगइस् मलाई।
छोरा त कति मजाको सब्जीको घरमा भएका बाख्रा सबै बेचेर छ त, कति मजाको छोरा।
सम्धि मुला नआस, मलाई यहाँ छु त, मलाई यो कुलो पचेन।
अब त्यो 1500बाट उब्रेको 2 रुपियाँ छ मितबाउ, पचेन भने यसले नै हजुरलाई किनेर खानु, जे आउँछ मजाले पचाउँछ होइन।
मेरो भतिजो
होइन को हो बाहिर? को हामी बडा दर्शन बडा बाउ उहाँ चाहिँ को हो?
ऊ चाहिँ मेरो सम्धि हो नि।
ए बडाउ आफ्ना बडाउ पनि होइनन्, कहाँ गोरु बेचेका साइना लगाएर यहाँ सबै खली कपुर लिएर हेर काठमाडौँमा खान आएका। हेत्तेरिका।
ओए के भयो?
ए बडाउ के होइन के होइन, आउनुहोस् न भित्रै भित्रै आउनुहोस् न।
देख्यौ होइन कति मजाको छ मेरो के त।
ल बडा अब बस्न चाहिँ बस्यो, अब मिलेर बस्नुपर्छ। हेर्नु यहाँ चाहिँ अब धेरै गाह्रो छ। अब हाम्रा घरबेटी फेरि साह्रै कडा हेर्नु बडा, सास फेरेको सुन्यो भने पनि चिरिक चिरिक कमलाले टोके जत्तिकै साह्रो कराएर दिकै पार्छन् हेर्नु। अब यहाँ त बस्नको लागि चाहिँ बस्नुपर्छ, मिलेर बस्नु, तर सास चाहिँ सानो सानो फेर्नुपर्छ। भन्नको मतलब चाहिँ के भने नि बडा, साह्रै कडा घरबेटी, अब कसरी हुन्छ मिलेर चाहिँ बस्नु पर्यो।
हामी हल्लै गर्दैौँ न होइन सम्धि?
हामी चुपल्ला चुपल्ला सुत्छौँ।
हामी बोल्दैौँ न।
सुत्नु पर्ला अरे।
भरे बोल्नु भयो भने त मलाई त अनि सक्छ नि त घरबेटीले।
बोल बोल्नु त जा, साथी साथीलाई कता जान्छ जा, अनि हामी बस्नु है सम्झी।
होइन यसो गरौँ, खाटले पनि आँट्दैन होला, भुइँमा उड्ने उछान पनि छैन, साथीको मान्छे हामी चारजना सुत्छौँ। ल
साथीकोमा ल यसो गरौँ त्यसो भने म साथीकोमा जान्छु, तपाईँहरू चाहिँ बङ्गलिङ बुङ जता पाए त्यतै लड्नु, म बिहानै आउँछु है।
ल ल
ल बस्नै बडाबा, ल है बडाबा,
ल, हामी हल्ला नगरी बस्छौँ।
ल बडाबा म गएँ।
कस्तो सुत्न नदिएको यार, त्यसलाई सुत्न पनि पाइँदैन यार, कस्तो हेला न सुतेको। उता लैजा, उता लैजा, मलाई सम्झे उता लैजाऊ न यार। आफू चाहिँ यतिसम्म छ अहिलेमा सुत्नु पर्ला छ, बिहान सानो भएर पनि। त्यसले गयो यतिमा सुत्नु परेको छ, कति दुःख। त्यसले गर्दा माथि अटिँदैन, कहाँ सुत्नु हो, बरु म यतै सुत्छु हो।
हल्ला गरेको हल्ला गरेको छ, गरेको चुप।
बाँदरकै सन्तानसँग लिएर भेटाएछ यसले।
फेरि बोल्यो, हल्ला गरेको छ, गरेको छ।
यहाँ सुत्नु भने माथिबाट किचेला मार्छ भन्ने पिर, यहाँ बस्नु भने लाताले टाउकै उडाउँछन् भन्ने पिर। हत्तेरिका।
बा के कराउँछ बा? मान्छेलाई बाढा दिएको बाघ जस्तो घर घर गर्छ। होइन मान्छे छ भने त ठिकै छ, त्यो त बाघ भयो भने चाहिँ खतरा छ कि त खतरा। ल बरु माथि गएर बस्यो भने त बच्छ। म गयो, बाई।
ल उज्यालो बसेको छ, फेरि केस भएको छ। यो माला जप्नु पर्ने। सम्झी उठाऊ, नुहाइ गरेर पशुपति जानुपर्छ। हौ उठ्दिन त,
नि कसले फेरि चलाए छिन् यार।
उठ्न
हत्तेरिका।
उठ्न हौ, पशुपति जानुपर्ने।
ए भोलि जाँदा हुन्छ कि सम्झि।
त्यता उठ उठ, 6 बजिसक्यो हौ, उठ्न।
हत्तेरिका कस्तो डर तानेको यार,
घाम माथि पुगिसक्यो, सुतेको सुतेको छ फेरि
निद्रै पुगेको छैन, राति पनि सुत्न दिँदैन।
उठ उठ, पशुपति जानु छ। सम्झी रेडियो लगाएर लगाऊ समाचार।
खै मेरो त्यसमा
ल उज्यालो बसेको भरे फेरि ढिलो हुन्छ भात खान।
मेरो आँखै उग्लेन, मेरो आइया नि आँखा उग्ल्यो उग्ल्यो उग्ल्यो।
ल भयो नि, ल रेडियो बजाएर समाचार सुनौँ।
हत्तेरिका
त्यता उठ हौ, कहाँ छ उठ।
कसरी जिउ चिलाएर मर्ने बेला भयो सम्झी। के भयो के भयो, काठमाडौँ त नआएको भए पनि हुन्थ्यो बरु त।
रेडियो बजाउन समाचार सुन्नु छ। गीत होइन हौ, समाचार लगा, रेडियो नेपाल लगा।
यो रेडियो नेपाल हो। अब सुन्नुहोस् पुरा समाचार। केही दिन अगाडि संचारकर्मी सोनिका रोकाएमाथि दुईजना छत्तीसे र चिबे नामक वृद्धहरूद्वारा बलात्कारको प्रयास गरेर फरार भएका छन्। उनीहरूलाई भेटेर प्रहरीलाई बुझाउनेलाई नगद 20,000का साथमा उच्च सम्मान गरिनेछ।
बन्द गरौँ बन्द,
हाम्रो नाम पो आउँछ। त्यता तिमीले चाहिँ सुत त, सुत।
तिमीहरूले सुतै गर ल, हामी पाइखाना गएर आइहाल्छौँ।
हामी पनि जान्छौँ, हामीलाई एक्लै डर लाग्छ है।
बस्दै गर्नु आइहाल्छु अहिले। ल बरु चक्लेट दिँदैछु।
छिटो आउनु है त।
सुत न तिमीहरू, यो कस्तो
समस्या खडा भयो सम्झी।
खुल्दैन त यार सम्धि। त्यसले सम्धि यार कस्तो पिल पर्यो यार मलाई।
पैसाको अनुहार त कालो हुन्छ, भरे तर छोरा पनि दुश्मन भयो भने चाहिँ के गर्ने? जेलखाना गइन्छ नि। भाग सम्झी भाग।
भागौँ भागौँ, झ्यालखाना जानुभन्दा त बरु भाग्नै राम्रो।
हेर केटा, मितबाउहरू अब पाइखाना गरेर आइहाल्छन्। अघि त्यो मैले जान्छु डर लाग्छ भनेको थिएँ नि, त्यो त मितबाउहरूले के भन्छन् भनेर भनेको। त्यस्ता फटा बुढाहरूलाई अब हामी पक्रेर लगेर पुलिसकोमा बुझाउनु पर्छ। 20,000 आउने रहेछ, 20,000। 8,000 चाहिँ तँ लैजा, 12,000 म लान्छु ल।
या नै लै त साथीलाई त ठहर खोज्छस्,
मेरो त मितबाउ हो नि।
अनि तेरो मित मेरो मित होइन त?
मैले कस्तो हँसाउने कुरा गर्छ एकामेले। गोरु बेचेको सानो नलान केटा त।
अस्ति चाहिँ मेरो मित तेरो मित, अब तैँले केही धन्दा मान्नु पर्दैन भन मैले लिएको होइन।
त्यस्तो त्यो हिसाबले त भोलि पर्सि मैले बिहे गरेँ भने पनि मेरो बुढी पनि तेरो बुढी भन्छस् होला होइन?
अलिअलि भाउजू है
कस्तो हाम्रै नाम आयो रेडियोमा सम्झी, म त हिरो जस्तो पनि लाग्यो आफैले आफैले नि। छत्तिसे बुढा भन्दा त सुपरस्टार भएको जस्तो लाग्यो।
मेरो सम्धि हो नि त, अनि कम त तगडा मान्छे हो, मलाई थाहा छ नि।
काठमाडौँको ठाउँमा रेडियोले हाम्रो नाम लिन्छ।
ला, मितबाउहरू त अहिलेसम्म आउँदैन नि त, के गर्ने होला अब?
या नि लै अहिले त मेरो मित म 12,000 खान्छु त 8,000 खा भन्तिस् त खोज्नु जान।
तेरो मितबाउ मेरो मितबाउ एउटै हुन्छ भने पनि मेरो मितबाउ पनि तेरै मितबाउ हो बुझिस्। तर म त दाजुभाइ जस्तो हो, पैसाको सवाल छ, अरूको सवाल भएकोमा त केही पनि हुँदैन थियो। 20,000को सवाल छ, तर म भएर खोज्न जानुपर्छ जमिन।
अनि अघि नै त तेरो गोरु बेच छैन, मेरो आफ्नै मित अहिले कि गाई बेच्यो कि बाख्रा बेच्यो कि बोका बेच्यो छैन भने त
अहिले चाहिँ कुखुराको तल्ला बेचेको छैन, छिटै न कुरो 20,000को सवाल।
यो चाहिँ फेरि बराबरी हुनुपर्छ नि।
ल ल बरु कहाँ चाहिँ गयो होला त?
अब भेटिहालिन्छ नि।
वा मान्छे त यत्रो यत्रो छ, रातैभरि यसरी घुरेर मलाई त फ्याट्टै सुत्न दिएको छैन, कस्तो खत्तम भयो।
मितबाउ, मितबाउ, मितबाउ
या नि लै लै मित बाउ त गयो क्या, आउँदैन क्या?
कहाँ गयो, कहाँ गयो? टेन्सन पो भयो त।
वा खत्तम, क्या भयो, किन कराएको? माथि माथि हेरेर चोर जस्तो करेको कराइ गर्छ, रातभरि पनि घोर घोर बाघ जस्तो कराएर सुत्न दिँदैन तिमीहरू। क्या भयो?
हाम्रो मितबाउहरू बिहानदेखि कता हरायो हरायो, तपाईँले कतै देख्नु भएको छ?
को मित बाउ भनेको?
या नि लै लै यात्रा त चस्मा लगाएको थियो नि।
छ,
त्यो दाँत पनि फराएको जस्तै उछिटेको थियो नि, हो त्यही मितबाउ भनेको क्या?
त्यो पनि छ। को मित बाउ भनेको?
नसक्ने रहेछ। त्यो मितबाउको एउटा साथी थियो नि, त्यो सेतै फुलेको रुद्राक्षको माला लगाएको थियो नि, हो त्यही मितबाउ भनेको क्या?
छ, छ। को मित बाउ भनेको?
त्यही मितबाउ हो क्या? देख्नु भएको छ? कहाँ हुनुहुन्छ?
थाहा छैन तेरो मित बाउ सिट बाउ, खालि दिमाग खान्छ मित बाउ मित बाउ भनेर। यो मलाई गोजीमा राखेर हिँडेको छ।
या नि लै लै यो त टाइमिङ बेगारै जन्मेको हुनुपर्छ।
यसलाई त उँधो बगाएर उँभोतिर खोज्न जाने खालको मान्छे रहेछ। यस्तो मान्छेसँग सकिँदैन, हिँड्नु खोजौँ बरु।
हाम्रो पछि त पुलिस लागेको छ होला नि त।
त्यस्तो नाचे पुलिस के गर्दैन, म छु नि।
यहाँ सुन न,
त्यस्तो पुलिसको त नि सम्झी म यस्तो गरेर नि सब फुर्वा खेलिदिन्छु, त्यस्तो खतरा मान्छे हो।
यहाँ सुन न, अब हाम्रो पछि पुलिस लाग्यो, पुलिसले भेट्यो भने त मार्ने हो नि त। अब त यी कुकुर त हेप्छ हामीलाई, कुकुरले समेत हेप्यो।
यस्तो गर्छ कुकुर।
अनि यहाँ सम्झे पुलिस, तिमी फुटबल खेल्ने भने होइन, खेल्देऊ न त लु यिनीहरू हुन नि त, कति डराउँछ फेरि आउन।
सर यो बुढाहरू त एक नम्बरको फटा जस्तो छ, राम तेरी हनुमान मेरी बाउको छोरी, पक्रिनु पर्छ सर। ल जाम जाम, ल सामान पर्छ।
आयो पुलिस आयो सम्झी, पुलिसले खेदाउन आँट्यो। भागौँ भागौँ भागौँ।
सर यी बुढाहरूले साह्रै दुःख दियो।
हो त नि।
अब यसो गरौँ, तपाईँ यो बाटो लाग्नुहोस्, म यो बाटो लाग्छु।
ल ठिक छ।
ओए माल त रेडी भयो, चुरोट छ कि छैन हौ?
ए नि लै बाढी पनि आएको रहेछ, तेरो मितौलाई त माटो खुवाउन
चुरोट त कहाँबाट ल्याउनु सुन्दै मलाई त भोको लाग्यो।
के तँलाई मैले चुरोट बोक भनेको होइन?
लग्यो क्या
ला मेरो मिट बाउलाई लगो भने त म कसरी बाँच्नु?
भएका भाइ।
ओइ
कसलाई ओए भनेको जामा लाउने, हानिदिन्छु लम्बे चल्दिन्छु बम्बे।
जामा लाउने अरे, यत्रो ट्र्याक सर्ट लगाइरहेको छु, जामा लाउने भन्छ है। अनि तँसँग एउटा सल्लाह गर्नुपर्नेछ।
के सल्लाह, छिटो भन्न। आइज न त बसेर सल्लाह गरौँ।
बस्न त बस्यो, तर यसलाई हाम्रो मिठ बाउको हुलिया पनि त भन्नु पर्यो नि कस्तो छ भनेर।
छिटो भन्न, तिमीहरूको मित बाउको हुलिया मलाई के थाहा छ नि।
हाम्रो मिठ बाउ चाहिँ एकदमै राम्रो छन्, दाँत पनि त्यो उछिटेको छ, फरुवा जस्तो उछिटेको छ। कहिलेकाहीँ त्यो सर्पले पुलुत पुलुत जिब्रो निकाल्छ नि, त्यसरी नै निकाल्छन्। अनि त्यो मिठ बाउसँग अर्को एउटा छत्तिसे भन्ने पनि छ, त्यसको चाहिँ सेतो दारी फुलेको छ। हेर्दाखेरि कता कता रेस्लिङ खेल्ने खेलाडी जस्तो पनि देखिन्छ त्यो पछाडिबाट है, फेरि अगाडिबाट होइन, सेतै दारी फुलेको छ, रुद्राक्षको माला लगाएको छ। हो त्यो दुईटालाई पक्र्यौ भने चाहिँ तिमीहरूलाई 5-5 हजार दिन्छौँ हामी, होइन?
ल तिमीहरूको काम फिक्स भयो। फट्याङ्ग्रे दादा फट्याङ्ग्रे दादा, हानिदिन्छ लम्बे चलिदिन्छ बम्बे।
या नि लै लै, अब त्यो हानिदिन्छु ल मै चलिदिन्छु मम्मी भनेर कहाँ हुन्छ फट्याङ्ग्रे दादा, त्यसलाई त च्यापै पक्रेर लिएर पुलिसकोमा बुझाउनु पर्छ, अनि पो पैसा आउँछ त है।
पैसा त मिल्छ है पक्कै। पैसा त मिलिहाल्छ नि, त चाहिँ चुप लाग्न, ठुलो मान्छे बोलेको बेला सानो झिँगा मसिना उफ्रिन्छ फेरि। त्यसलाई पक्रेपछि चाहिँ हामीसँग सम्पर्क गर्नु, हामी चाहिँ यतातिर खोज्न जान्छौँ, तिमीहरू यता जाऊ।
ल ल तिमीहरूको काम फिक्स भयो।
हामी रुखमा चढेको कसैलाई नभन्न, नभन्न नभन्न।
भनिदिन्छु। म त बोलाउन गएँ।
तँलाई बरु 5 रुपियाँ दिन्छु भएन?
10 रुपियाँ दिउँला।
10 रुपियाँ चाहिँदैन।
20 रुपियाँ दिउँला नि त।
20 रुपियाँ चाहिँदैन।
कति रुपियाँ चाहिएको त तँलाई?
100 रुपियाँ।
सम्धि दशा भने बाजा बजाएर आउँदैन भन्थे होला छ, यस्तो फुच्चे दुश्मन भयो लु यसलाई त।
नभन्दा आउँदैन।
भनिदिन्छु भनिदिन्छु भनिदिन्छु।
नभन्न नभन्न
सम्धि पुलिसलाई भन्छु भन्दै गयो, यसले त भन्छ होला, भागौँ।
नभन्न।
उत्ल्यौ सम्धि।
कस्तो खालको फुच्चे हो त्यो, भनेको न मान्दैन त पुलिसले भन्छु भन्छ। सम्झी त घाँटी दुखिसक्यो।
मेला त घोक्लै सुख सम्झी, अब के गर्ने होला?
लु हौ सम्झी, त्यो दबाई पसलमा गएर दबाई किनेर खाउँ ल।
के दबाई खानु, के गर्नु भने नि?
त्यो स्लिपसिल भन्ने छ कि घाँटी सिलिक्कै निको हुन्छ यो।
निको हुन्छ?
सम्झी सम्झी दबाई भन्न।
सुन्नु न, हामीले अघि एउटा फुच्चे।
घोक्लो सुक्ने गरी कराला, घोक्लो सुकेर हाम्रो सासै बन्द हुन आँट्यो कि। अनि त्यो दबाई दिनु पर्यो, सम्धीले नाम जानेको छ के सम्धि?
स्लिपसिल।
के स्लिप?
स्लिपसिल खाऊ दबाई हुन्छ नि खाने।
हो त्यो दिनु न, दिनु
ए स्लिप स्लिप।
त्यो घाँटी दुख्दा
न,
ल ल, कतिवटा?
खाने स्लिपसिल। एउटा जे हुन्छ।
एउटा मात्रै दिनु होला।
खै पिउने पानी छ?
सम्धि जाउँ।
ल पैसै नदिएर खोइ।
यार ल ल हेर काका, अब हाम्रो मित बाउलाई पनि भेटेन अनि यो चाहिँ कहाँबाट आउँछ?
त्यही त खन्डा खन्डा यत्रो बेर भइसक्यो, अब कहाँबाट भेट्ने कसो गर्ने, खैके खैके भइरहेछ।
यो आउने सपना पनि गयो अब।
पुलिस दाइ, हामीले मित बाबुहरूलाई तपाईँहरूको जिम्मा लगाएपछि पैसा त पाउँछौँ होइन हामीले?
हजुर
या नि ल ल, अब हामीले मित दाउलाई च्याप्प पक्रेर जिम्मा लाग्छ आइहाल्छ नि है।
भाइ, सुटुक्क ल्याऊ, कसैलाई थाहा नहुने गरी ल्याएर आऊ, 20,000 तिमीहरूलाई हामी दिन्छौँ। ल त्यति चाहिँ काम गर है।
हामीले तपाईँहरूको जिम्मा लगाएपछि 20,000 चाहिँ कसले दिने?
ल हामी सरले दिनुहुन्छ, सर हामी सबैले
तपाईँले?
ल ल्याएर आउनुहोस् न पहिले, त्यसपछि यसो
दिन्छौँ। सुरुमा मान्छे ल्याएर आउनुहोस्, त्यसपछि 20,000 पाउनु होला।
भनेकै पुग्ने रहेछ, जाउँ है।
हुन्छ हुन्छ, ल ल पक्रेर ल्याउनुहोस्, जानुहोस् ल।
कति चाहिँ गलम या आमा निदाएको सम्झी त यार। अघि नै भन्दैछु सेलेफिल सेलेफिल भन्छ, के दबाई दिनु पर्ने? निदाउने दबाई दियो कि क्या हो? कति कलम फेरि कुन निकलिनु खायो नि तिम्रो। छोलै मात्रै जान्ने हुँदैन सम्धि मुला, सेलेफसिल सेलेफसिल भन्छ। निदाला मलाई यत्रो बुढो भएको मान्छेलाई कसैले बोकेँ मैले, निन्द्रै लाग्यो मलाई त।
बुढोहरू त दिउँसै खाएर सुतेछ हौ।
हो नि त के अरे,
केटा लुट्नुपर्छ यो बुढोहरूसँग के के छ चेक गर। केटा मुटो त ठुलै थियो, हानिदिन्छु लम्मै चलिदिन्छु बम्मै लाग्थ्यो मैले, कोही आयो भने गिदी हुन्छ।
हो नि त के अरे।
सम्धि, ओ सम्धि, सम्धि
ल
सुतेला सम्धि मुला, अलिक पछाडि सला
म कहाँदेखि आइपुगेँ सम्झी?
खान्छ दबाई मल्ने गरी। अनि के खालको चाहिँ मान्छे होला?
मैले स्लिप सिल खाएको होइन।
त्यही स्लिप सिल खाएर त निदायो त, स्टेप सिल हो भन्छु, सुन्दैन।
ए ल
मलाई त साह्रै भोक लाग्यो सम्धि, अब के गर्ने?
जाउँ न अब होटलमा गएर खाजा खानुपर्छ ल। ओहो घाम त तलै पुगिसकेको छ नि। जाउँ जाउँ। कस्तो राम्रो होटल हौ, फुल पनि छ। सम्झी हौ, हुक्का पनि पाउँदो रहेछ यहाँ त।
बन्दै चल्दो रहेन रहेछ।
होइन हाम्रो बाउले खान्थ्यो। भाइ होटल त राम्रै रहेछ, खानेकुराहरू सबै पाउँछ,
हजुर सबै पाइन्छ।
चाउचाउ पाउँछ, अनि त्यो थुक्पा
पाइन्छ। पाइन्छ।
यस्तो खाना पनि पाइन्छ।
हुन्छ बस्नु न, पाइन्छ।
सबै कुरो पाउने देखेर त मेरो त मनै
ठिक छ, अब खाने पनि राम्रै खाने हो, कति खान्छ हामीले भनेको ल्याउनु पर्यो।
भला आयो सम्धि।
बस्ने चाहिँ कहाँ हो?
बस्ने अगाडि बस्नु।
बस्दाखेरि त यसो हुँदैन।
यसो भने त्यो छैन।
केटीहरू के
ए ल ठिक छ, खानेकुरा सबै ल्याउने है।
हामी के के भन्छौँ सबै आउनु पर्ला नि।
हुन्छ।
सम्झी 3 दिन पछाडि भात खाँदा पनि यो कटकटी हुँदो रहेछ नि भुँडी। फेरि यो दाँतमा अड्केको चिज चाहिँ नि निकालेर खाँदा यति मिठो हुन्छ नि सम्झी।
हो मिठो कस्तो मान्छे फोहोरी रहेछ हौ, त्यो दाँतको मिठो हुन्छ भने कस्तो खालको होला।
तिमीले नपत्याएको सम्झी पख यो चाखा त मिठो छ कि छैन?
अर्काको जुसो चाख्ने बानी छैन र यसको मुख निकालेर ल्याएको।
अनि मिठै हुन्छ त, अनि भन्दा पनि पत्याउँदैन यार।
झापादेखि काठमाडौँसम्म आइसकेपछि यस्तो होटलमा बसेको छ, खाइन्छ, मिठो मिठो खान्छ, पैसा छ, जग्गा कति कति। अब अहिले एक कट्ठाको 20 लाख।
वाह केटीहरू, तिमीहरू कति मोबाइल मात्रै खेलाउँछ। उहाँ पाहुना आइराखेको छ होटलमा, हेर्नु सेर्नु छैन। हेर तर उहाँ के अरे झापाबाट आएको छ मान्छे, ए हेर्दा गेटिस जस्तो देखिन्छ, पहाडबाट होला कि बेचेको पैसा ल्याएको होला। तिमीहरूले के गर, तिनीहरूसँग छेउमा गएर बस, टाँसिएर बस। अनि तिमीहरूले गर्नु कति खेप टाँसिन्छ, तिमीहरूलाई एक खेप टाँसियो भने, यसो छोयो भने एक खेपको 50 रुपियाँ दिन्छ। जति सक्दो त्यसलाई धेरै खुवाए ल, यस्तो प्यायो जति प्यायो उति तिमीहरूको पैसा बढ्छ भन्ने छ, त्यसले तिमीहरू छिट्टै धनी हुन्छ है। ल जा जा।
काठमाडौँको होटलमा बसेको अरे, खै खानेकुरा ल्याएन, सबै सकियो। खै त चिसो आइपुगेन। खाऊ है, पठाइदियो पठाइदियो। यसो पनि खाने हो।
बाबा ठाकुरले मेला मलाई भडा लागेको थिएँ।
अहिले त नानीहरूले नै ल्याएको पो, अलि यतै आएर बसौँ न, अलि यस्तो अप्ठ्यारो मान्नु पर्दैन। अब म हङकङको लौरे पनि हो। झापाको कुरो गर्ने भने अब हाम्रो 1600-1700 बिघा छ जग्गा, एक कट्ठाको नहुँदा पनि 20 लाखमा जान्छ, त्यति त दाम आइहाल्छ। अब फेरि हाम्रो झापामा एउटा एउटा हात्ती पनि छ, हात्तीमा चढेर घुमाइछ। फेरि म जमानामा जिम्मेदारको छोरा हो, सेतो घोडादेखि रातो घोडा सबै चढिने मान्छे मै हो, हाँस्ने कुरै छैन।
म पनि कमको मान्छे होइन ए, म पनि जमाना बाघ मार्ने मान्छे हो। बाघ जमाना बाघको पुच्छरमा च्याप्प समातेर फनन घुमाएर फुत्त फाल्दाखेरि पला पुगेर म्याउ गर्दै बाघै लाग्थे। म बाघ मार्ने मान्छे हो नि।
मेरै सम्धि दादा हो, म दादा हो, दारा सिंहले मार्ने मान्छे को भन्दा मै हो। जमानामा दारा सिंह भनेको झापा, इलाम, ताप्लेजुङ, तेह्रथुम, साङ्खुवा, सोभा, सुनसरी सबैको डन हो, दादा हो। अब त्यसले र म एकचोटि के गर्दाखेरि लाक्पा खेलेको थियो, साह्रै झल्ती खेल्ने। मैदानमा तास खेल्दैछु, तास खेल्दा यसो हेर्छु, यसो हेर्दा त झल्ती खेलेको छ। फेरि उही पनि खोज्छ, मैले पनि रिस थाम्न सकिनँ। अब अझ लामो तरवार झिकेँ, फिट्ट झिकेर छ्याप्पै काटेको, यसो हेर्छु त दुई फाक्ले भएको रहेछ। म त्यहाँदेखि स्विट्टै भागेर एकैचोटि सिक्किम निस्केको। हाँस्ने कुरै छैन, हाँस्ने त कुरै छैन नि, भएकै कुरो भन्यो। मसँग अब जग्गा जमिन छ, राम्रो छ, खानदानी मान्छे हो।
मलाई त आफै अँगालो मार्ने बाघ मार्ने मान्छे पो त म त। यी आमै सम्झे
खै मैले त छैन त,
मेला त बोली नि अर्को नि सम्झे, के भयो के भयो?
म फेरि हङकङको मलायाको मान्छे हो। यस्तो नाचे म छोराछोरी त खाँदिनँ, खाए पछाडि कति बिल पुग्यो होला सम्झी, पैसा गन्छन्
पैसा के चिन्ता लिन्छ सम्झी? पैसा हामी यो दोकानको दाम कति हो? यो के अरे
यो रेस्टुरेन्ट
यो रेस्टुरेन्टको कति हो दाम? रेस्टुरेन्ट किनिदिन्छौँ नि हामी।
पैसा निकाल्दा हो, कति पुग्यो होला?
कति पुग्यो? भित्री गोजीमा आएको छ सम्झी।
हो छ, टन्नै छ, 15-20 हजार त छ।
सम्झी एकछिन सुटुक्क एउटा कुरो गर्नुपर्ने भयो नि त, यो खाइसक त
के ठिक बस्दै गरेर हामी खानेकुरा
हामी पाइखाना गएर आइहाल्छौँ है। ल सम्झी पैसा त छैन,
के भयो?
भन्दै थिएँ, दुई दिन पनि बाँचेनन् नि, त्यस्तो हुन्छ।
अब पैसा पनि छैन, 2 दिन पनि भन्ने गर, पैसा नभएको बेला अहिले थाहा पायो भने 2 मिनट पनि बाँच्दैन।
भागौँ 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 सम्झे, भागौँ भागौँ।
पैसा मलाई रहेछ यो
ओए ओए कता कता भागेको कता?
कसले समात्यो?
तिमी यहाँ बस, पैसा नदिकन भाग्ने, खाने बेलामा मस्की मस्की केटीसँग रमाइलो गर्यो। अब पैसा खोइ, पैसा नदिई भाग्छ।
त्यो आफै त आला बसेको नि त।
बस भाँडा माझ अब माझ, ल बस, ल भन्दैछ मैले।
ल ल मस्काउँछ सम्झीले मस्काउँछ राम्रो टल्किने जहिले मस्काउँछ।
उता फर्की फर्की
किन के छ?
एकछिन त उता के भयो उयो बोलेको।
वा सुटी यो आयो केटा हेर कता के भन्छ।
पशुपति गएको भए आनन्दले फिलीमा खान पाइन्थ्यो।
4 बजी नै उठेर गएको भए त पशुपतिमा भात खाइन्थ्यो होला। कचरो हो यो त।
यो चाहिँ कत्रो छ मेला सम्झी, कति दलो छ भन्ने कुरो मलाई थाहा छैन होला।
अच्छा हो
यस्तो नाथे त एकैछिनमा सम्झीले गलिहाल्छ नि।
कति नै उसको मात्रै होटल भएको जस्तो। हाम्रो झापामा मेरो आफ्नै 3 तारे होटल छ।
छ त अनि।
ताप्लेजुङमा बाजेको सेकुवा कर्नल छ।
ए हाम्रो कति छ
धरानमा मेरो भैँसीको मोमो पकाउने होटल छ।
त्यस्तै अनुहार गलेको अर्को थियो नि, हामीले भाँडा मान्ने लाखेको होइन, मुला हामीलाई ठुलो कुलो गर्दो रहेछ।
हाम्रो एरियामा आओस् न। यो त यो दाल पनि मिठो रहेछ सम्झी।
कस्तो छ चाखौँ त, मिठो लाग्छ सम्झी।
खै कहाँ छ हौ?
यो गोजीमा हालिराखौँ बोलु कि, अनि एकछिनमा तल खाना काम दिन्छ।
ए त्यो भुँडी दुख्छ जस्तो खानु हुँदैन, नराम्रो खानेकुरा खानु हुँदैन, झाडा पखाला लाग्छ,
अन्नले सलाप छ नि त फाल्दाखेरि चाहिँ
झाडा पखाला लाग्छ, झाडा पखालाबाट बस्नुपर्छ। पैसा नभएको बेलामा भाँडा मस्कन लाउँछ। जिम्मेदारको छोराको इज्जत त काठमाडौँमा त माटोमै मिल्यो हौ, पानी त अडिँदैन। यस्तोले के झुन्ने, जल छान्ने शर्मा जस्तै छ।
वा खतम सक्यो भनेको खतम गर।
खालि खतम खतम भन्छ यार सम्झी।
सक्यो,
ल यता आइज, ओए ओए यता,
म यो माझी सक्छु नि त,
अघि सक्यो भन्नुपर्छ नि।
ल यता या, ल भाग तिमीहरू भाग अब। ए अब यो सबै तिमीहरूले राम्रो पारेर टल्काउने, पुछेर बढारेर सबै थोक गरेर बुवा
राम्रै छ त होइन सम्झी।
खै पुस्ने, खै पुस्ने नै छैन, पुस्ने।
ल यहाँ छ तँलाई यो ल यसलाई बढाए। खाना कस्तो मिठो भएको थियो, खुरुक्क बढाएर त्यहाँ। अहिले म आएर हेर्छु अनि थाहा होला।
अघि भनेको बाटो त पुस्नै पर्दैन छ नि।
हातै लाउँछ यार बाघ मार्ने मान्छेलाई यार,
त्यसै राम्रो छ नि सम्झी, के पुसिराख्नु काम छैन सम्झी। अघि यही टेबलमा बसेर राम्ररी केटीसँग छ्याप छ्याप खाइयो, अहिले यही पुस्नु पर्छ इजोटङ्ग।
ओ यता कसलाई पुछ्यो यो? यहाँ कालै छ, यहाँ आइज। ओए तिमी यो गर जा, ओए तिमी यता गर यता, यो सबै फेरि गर,
कस्तो मान्छे होला यार। अघि भर्खर गरेर ऊ त्यहाँ बोल्याएको त
फेरि बोल्छ, ज्यादा नबोल, म फेरि आउँछ भन्दैछ।
सक्यो हो बराबर, कता हो सक्यो। कहाँ छ कि काम गर्नुपर्ने अर्को पनि आयो आयो।
खतम भयो सबै सक। ल बस त्यहाँ, पैसा खोइ?
अहिले कुन पैसा हौ?
फेरि पैसा
त्यो अघि खाएको मस्केको यस्तो गरेर अँगालो मारेन तिमीले? वा
यत्रो धन्दा मस्किसक्यो, के पैसा माग्छ अब? हामीले धन्दा गरेको पैसा चाहिँ न।
त्यो पैसा दिनु पर्दैन।
तिमीले धन्दा गर्यो, धन्दा गरेको हो के छ?
ऊ त्यहाँ हेर्नु त तल के छ।
ल भन यहाँ।
कुसंस्कार र कुरीतिको गर्छौँ पर्दाफास, नराम्रो काम गरे हुन्छ छिट्टै सर्वनाश। किसान शिक्षक डाक्टरदेखि नेता मन्त्रीसम्म, मेहनतको फल सधैँ फल्छ लटरम्म। सानो बिरुवा कलिलैमा बाँच्नु हुन्न है, हामीलाई देखेर हास्नु हुन्न है।